Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबिसी न्युज। म डिआर न्यौपाने। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अघि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, विषय प्रारम्भ गरौँ एनपिएलको फलोअप स्टोरीबाट। हो दर्शकवृन्द, क्रिकेट खेल मात्रै होइन, यसको आफ्नै अर्थशास्त्र अनि समाजशास्त्रीय महत्त्व पनि छ। समाजको मनोविज्ञान र अर्थोपार्जनको कोणबाट पनि यसको उत्तिकै महत्त्व भएको हो। यसको यही अर्थशास्त्रीय महत्त्वसँगै समाजशास्त्रीय लाभ हेरेरै पनि एनपिएलमा महँगा महँगा खेलाडीहरू अनुबन्धित भएका हुन्। भारतका चर्चित क्रिकेटर शिखर धवनदेखि नेपालका सन्दीप लामिछाने र रोहित पौडेलहरू अनुबन्धित भएका एनपिएलको छायामा अस्पष्ट, अपारदर्शी, विवादास्पद र फौजदारी मुद्दाको अभियोग लागेकाहरूले स्वामित्व लिए र विज्ञापनको बाढी बगाए। आखिर किन र कसरी? यस विषयको गहिरो उत्खनन गर्दै थप खुलासा गर्नेछौँ आजको बिग न्युजमा। दर्शकवृन्द, आफ्नै घरेलु मैदान कीर्तिपुरमा करिब एक महिनासम्मको घम्साघम्सीमा विभिन्न कम्पनी अर्थात् समूहबाट अनुबन्धित भएका खेलाडीहरूले दर्शकलाई भरपूर मनोरञ्जन दिए। क्रिकेटमा राज्यको लगानी बढाउन खेल मार्फत दबाब पनि दिए। उनीहरूले यो प्रतिस्पर्धाले मनोरञ्जन मात्रै दिएन, क्रिकेट खेलमा लगानीको सम्भावनाका ढोकाहरू पनि थप उघारिदियो। यही खेलभित्रको व्यापारिक लाभको सम्भावना देखेरै पनि हुन सक्छ लगानीकर्ताहरूले सहजै महँगा महँगा खेलाडीहरूलाई अनुबन्धित गरे र क्यानको नेतृत्वमा कीर्तिपुर मैदानमा क्रिकेट महाभिडन्तले महाउत्सवको रौनकता नै दियो। यसरी
1 करोड 10 लाखको विजेता राशि पुरस्कार राखेर 8 फ्रेन्चाइज टिम बीच खेल खेलाइयो। उपविजेतालाई 51 लाख, तेस्रोलाई 25 लाख र चौथोलाई 15 लाख राशि राखेर खेलाइएको हो। यस खेलमा दर्शकले आफूले रुचाएका टोलीका पक्षमा हुटिङ र ताली वर्षाए। 8 टिममा विजेताका लागि नयाँ इतिहास बनाउन सबैको प्रयास निकै उत्साहजनक र रोमाञ्चकारी रह्यो। खेलाडीहरूको उत्साह, जोस, जाँगर अनि दर्शकको अभूतपूर्व माया प्रेमले सबैलाई हौसायो पनि। अनि क्रिकेटको बृहत सम्भावनाको दैलो थप फराकिलो मात्र भएन, नयाँ पुस्तालाई क्रिकेटको सम्भावनाको शिक्षा पनि अवश्य दियो। कीर्तिपुरमा जोसिला जाँगरिला नेपाली खेलाडीलाई हौसला दिन दक्षिण अफ्रिकाका विश्व चर्चित खेलाडी ब्राइन लारा आइपुगे भने भारतका चर्चित क्रिकेटर शिखर धवनले कर्णाली एक्सबाट खेलेर क्रिकेट महाउत्सवलाई निकै रङ्गीन बनाए। घरेलु प्रतिस्पर्धा भए पनि यस प्रतियोगिताले अन्तर्राष्ट्रिय प्रभाव छोड्यो। विश्वकपको फाइनल गेमको डिलैमा पुगेर फर्किएको जोसिलो नेपाली टिम आफ्नै घरेलु मैदानमा एनपिएल ब्यानरमा भिड्नु आफैमा गौरवपूर्ण रह्यो। ऐतिहासिक र ओजपूर्ण खेल परिघटना रह्यो। यसका लागि सञ्चार उद्योगमा परिचित कान्तिपुर पब्लिकेसनदेखि यसअघि नाम निशाना कतै नसुनिएका पात्रहरू पनि फ्रेन्चाइज टिमको मालिक सूचीमा देखिए। क्रिकेटको पर्दामा यसपटक अस्वाभाविक रूपमा व्यवसायी घरानाहरूले लगानी गरे। क्रिकेट मैदानमा विज्ञापनको बाढी लाग्यो। क्रिकेटको छायामा सबै क्रिकेट प्रेमी देखिए। विज्ञापनले क्रिकेट मैदान रङ्गी चङ्गी बन्यो। विज्ञापनले मैदानै छोपियो। विज्ञापनदेखि फ्रेन्चाइज टिम अनुबन्धित गर्न विगतका पृष्ठभूमि नखुलेका मानिसहरूदेखि चर्चित अनुहारले करोड माथिको लगानी खन्याए। त्यस्तै पात्रहरूको भिडमा विराटनगर किङ्सको नामले देखा पर्यो। यस टिमका लागि 10 करोड लगानी गरेर Mad Sports MD, MM Group, Magic Group, अरिहन्त ग्रुप र देवनगरा ग्रुपहरू अघि आए। यी ग्रुपहरू मध्येको अरिहन्त ग्रुप एक हो। भारतको चर्चित अरिहन्त ग्रुपको सहायक कम्पनी अरिहन्त इन्फ्रास्ट्रक्चरले नेपालमा कोइला, टाइल, तामा, ब्याट्री, कन्डक्टर, जिप्सम, रेजिन, अटोमोबाइल र विप्रेषणमा समेत लगानी गर्ने गरेको छ। गिरीश कुमार लुनिया सञ्चालक रहेको यस कम्पनीमा अरिहन्त केमिकल एन्ड अधेसिभ प्रालीको लगानी भएको पाइएको छ। यस कम्पनीले विशेष गरी कच्चा पदार्थको व्यापार गर्दछ। यसको आर्थिक कारोबार अनुमानित 1 अर्ब रुपैयाँ माथि छ। यस्तै अर्को ग्रुप हो देवनगरा ग्रुप। यसको अध्यक्ष हुन् देवकृष्ण मुन्डारा। उनको अध्यक्षतामा बेनीगोपाल मुन्डारा, नन्दकिशोर मुन्डारा, राजेन्द्र प्रसाद मुन्डारा, नारायण प्रसाद मुन्डारा, प्रकाश मुन्डारा, दीपक मुन्डारा, वेन्कटेश मुन्डारा रहेका छन्। बाबु देवकृष्ण मुन्डाराको नामबाट सञ्चालित कर्पोरेट हाउस हो। यस कर्पोरेटको मुख्य कार्यालय विराटनगरमा भए पनि कर्पोरेट अफिस काठमाडौँको नक्सालमा छ। यसले जुट मिल, वनस्पति घिउ, तेलको प्रशोधन केन्द्र, साबुन, सरफ आदि उत्पादन गर्दछ। ढुवानी सेवा, हाउसिङ कम्पनी, कृषिमा आधारित उद्योगहरू रहेका छन्। साथै ठूलो स्टक ब्रोकर समेत हो। नेपालको पुँजी बजारभित्र छिरेर यस इन्साइडर ट्रेडिङको चलखेल गर्ने गरेको आरोप पनि छ। यस्तै जनकपुर बोल्ट्सको मुख्य मालिक ड्रिम स्पोर्ट्स हो। यसको स्थापना सन् 2008मा भारतको मुम्बईमा भएको थियो। यसको सञ्चालक हर्ष जैन हुन्, जो भारतको विभिन्न खेल मैदानमा लगानी गर्दै आएका छन्। विशेष गरी क्रिकेट खेलमा उनको लगानी रहेको पाइएको छ। हर्ष जैनले कोलम्बिया बिजनेस स्कुलमा विद्यालय तहको अध्ययन र पेन्सिल्भेनी विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेका थिए। उनका बाबु आनन्द जैन हुन्। ड्रिम स्पोर्ट्स उनी हर्ष जैनले स्थापना गरेको खेलकुद कम्पनी हो। यसको ड्रिम स्पोर्ट्स 11 पनि छ। यसको उनले सन् 2019मा स्थापना गरेका थिए। त्यही ड्रिम स्पोर्ट्सले जनकपुर बोल्ट्सको नाममा एनपिएलका खेलाडीलाई अनुबन्धित गरेको हो। जनकपुर बोल्ट्स फाइनलमा पुगेको समूह हो। अन्तिम प्रतिस्पर्धामा उसले सुदूरपश्चिम रोयल्ससँग सामना गरेको छ। एनपिएलको ब्यानरमा कर्णाली एक्सका नामले क्रिकेटमा प्रवेश गरेका अर्का मानिस हुन् जनक दत्त खनाल। उनी निर्माण व्यवसायी हुन्, जसको निर्माण कम्पनी नेपालको क वर्गमा पर्दछ। हिमालय बिल्डर्स एन्ड इन्जिनियर्सका नामले चिनिने यस कम्पनीका खनाल सञ्चालक हुन्। उनी पनि यसअघिका दिनमा खासै चर्चामा थिएनन्। कर्णाली एक्सको ब्यानरमा उनीसहित गिरेन्द्र घिमिरेले क्रिकेट खेलमा व्यापार गर्न सक्रिय देखिन्छन्। एनपिएल पछि उनी पनि यति बेला चर्चामा रहेका छन्। देशभरका ठेक्का आयोजनामा हात हालेका खनाल एकाएक क्रिकेटमा लगानी गरेका छन्। उनको कम्पनीले गएको सन् 2024 अगस्त 13मा जापानी संस्था सिमिजु कर्पोरेसनको सहकार्यमा विराटनगरमा शुद्ध पिउने पानीको पूर्वाधार आयोजनामा सम्झौता गरेको थियो। 93,000 घरधुरीलाई लक्षित गरी पिउने पानीको पूर्वाधार अभिवृद्धिमा उसले काम गरेको हो। यस कम्पनीका सञ्चालक जनकदत्त खनालले कर्णाली एक्सको नाममा भारतीय चर्चित क्रिकेटर शिखर धवनलाई भित्र्याएर चर्चा कमाएका हुन्। एनपिएलको टाइटल स्पोन्सर हुन् सिद्धार्थ बैंक र एनसेल। एनसेलले राज्यलाई पुँजीगत लाभ कर चुक्ता गरेको छैन। सामाजिक उत्तरदायित्वको नाममा विभिन्न प्रचारमुखी काममा खर्च गर्दै आएको यस एनसेल राज्यलाई कर छल्ने ठूलो सेवामूलक कम्पनी हो भने सिद्धार्थ बैंक राष्ट्र बैंकबाट मान्यता प्राप्त क वर्गको बैंक हो। यही क वर्गको सिद्धार्थ बैंकले सुदूरपश्चिम रोयल्सका नाममा खेलाडी अनुबन्धित गरेका थिए। सुदूरपश्चिम रोयल्स फाइनलमा जनकपुर बोल्ट्ससँग भिडेको थियो। एनपिएलको अन्तिम प्रतिस्पर्धामा भिडेर उपविजेता बनेको हो। सुदूरपश्चिम रोयल्सका मुख्य लगानीकर्ता हुन् विवादास्पद छवि भएका मानिस मनोज कुमार केडिया। उनी सिद्धार्थ बैंकका अध्यक्ष हुन्। यति कार्पेटदेखि सिमेन्ट उद्योग हुँदै बैंक तथा वित्तीय क्षेत्रमा समेत लगानी गरेका उनीमाथि वन मास्ने अवैध धन्दा गरेको फौजदारी अभियोग लागेको थियो।
दर्शकवृन्द, तपाईलाई हामीले क्यानको आँट र लगानीकर्ताहरूको गाँठको साथले एनपिएल शानदार रूपले सम्पन्न भएको दृश्य देखायौँ। प्रतियोगितामा जित हार पनि भयो, यो स्वाभाविक पनि हो, किनकि खेलको नियम यस्तै हुन्छ। यहाँ कसले जित्यो र कसले हार्यो भन्दा पनि क्रिकेट महाउत्सवले समग्र कस्तो प्रभाव पार्यो त्यो यक्ष प्रश्न हो। क्रिकेटको छायामा कतै अपराधलाई लुकाउने कोसिस त गरिएन?
अहिलेसम्म ओझेलमा परेका यस पाटोलाई तपाईँ समक्ष हामीले फलोअपको माध्यमबाट प्रस्तुत गरिरहेका छौँ। फ्रेन्चाइज ग्रुपको स्वामित्व लिनेहरूले खेल क्षेत्रको प्रवर्धन भनेर भन्दै आए पनि यही एनपिएलको छायामा अपराधलाई लुकाउन खोजिएको त होइन। यो हाम्रो चासो हो, यो हाम्रो चिन्ता हो। यही सन्दर्भमा एनपिएलको टाइटल स्पोन्सर गरेको नेपालकै क वर्गको सिद्धार्थ बैंकले 20 करोड लाभांश बढाएर राष्ट्र बैंकमा पठाएको शङ्कास्पद तथ्य देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हामीले एनपिएल जस्तो क्रिकेट महाउत्सवलाई निकै महत्त्वको साथ उठाएका छौँ र उठाउनुपर्छ भन्नेमा हामी प्रष्ट थियौँ र छौँ पनि। तर खेल क्षेत्रको उन्नयन गर्ने आवरणमा आफ्नो कुख्यात धन्दा लुकाउन र कानुनलाई प्रभावित पार्न कतै विज्ञापनको ओइरो लागेको त होइन? यही सन्देहपूर्ण प्रश्नको जवाब खोतल्ने प्रयासमा छौँ हामी। यो पनि प्रश्न पार्न चाहन्छौँ कि हामीलाई यहाँ कसैको आग्रह, पूर्वाग्रह र दुराग्रह भावना राखेर विषयको उठान र विश्लेषण पनि गर्दैनौँ र गरेका पनि छैनौँ। तर मोटो रकमको स्पोन्सर गरेकै भरमा कसैले उन्मुक्ति पाउने र ठग्ने जुक्ति नगरून् भन्ने हाम्रो ध्येय हो। यही ध्येयको सिलसिलामा सुदूरपश्चिम रोयल्ससँगै एनपिएलको टाइटल स्पोन्सर गरेको सिद्धार्थ बैंकले वितरण योग्य लाभांशमा कैफियत गरेको विवरण भने यस्तो छ।
यस सिद्धार्थ बैंकले गएको आर्थिक वर्षमा 36 करोड 66 लाख रुपैयाँ वितरण योग्य नाफा गरेको थियो। तर उसले लाभांश वितरणको प्रस्ताव पठाउँदा 20 करोड बढी रकम राखेर पठाएको पाइएको छ, जहाँ उसले 56 करोड 36 लाख बाँड्ने प्रस्ताव राष्ट्र बैंकमा पठाएको हो। सिद्धार्थ बैंकले राष्ट्र बैंकलाई पठाएको लाभांश वितरणको लागि पठाएको पत्र यस्तो छ, यो हेर्नुहोस्। विषय प्रस्तावित नगद लाभांश सम्बन्धमा। उपरोक्त सम्बन्धमा यस बैंकको मिति 2081 साल मङ्सिर 21 गते बसेको सञ्चालक समितिको 49औं बैठकबाट आर्थिक वर्ष 2080-81 को वितरणयोग्य मुनाफाबाट बैंकका सेयरधनीलाई राष्ट्र बैंकबाट स्वीकृत प्राप्त भई बैंकको हाल कायम रहेको चुक्ता पुँजी 14 अर्ब 8 करोड 99 लाख 80 हजार 190 रुपैयाँमा देहाय बमोजिमको लाभांश वितरण गर्न प्रस्तावसहित अनुरोध गरिएको छ। जबकि यस बैंकले गएको आर्थिक वर्षमा सार्वजनिक गरेको वितरणयोग्य नाफा 36 करोड 66 लाख मात्रै हो। यस बैंकले यसअघि सार्वजनिक गरेको यही 36 करोड 66 लाख भए पनि गएको मङ्सिर 21 गते राष्ट्र बैंकलाई पठाएको पत्रमा 20 करोड बढी वितरणयोग्य लाभांश भनी उल्लेख गरिएको पाइएको हो। प्रतिस्पर्धाका नाममा गलत तथ्याङ्क देखाएर ग्राहक आकर्षण गर्ने रणनीति पनि देखिन्छ बैंकहरूको। यस्तै बैंकहरूमध्ये सिद्धार्थ बैंक पनि एक हो। आफै उद्योग चलाएका, आफै बैंक चलाएका मानिस हुन् मनोज कुमार केडिया। उनै विवादास्पद पात्र केडिया अध्यक्ष रहेको सिद्धार्थ बैंकले भने वितरणयोग्य नाफामा बठ्याइ गरेको पाइएको छ। यता बैंकहरूले झुटो वितरण बुझाउनेदेखि खराब कर्जा उठाउन नसकेका बेला बैंकिङ प्रणाली मजबुत भएको यस्तो दावी गर्दछन् राष्ट्र बैंकका गभर्नर महाप्रसाद अधिकारी।
हाम्रा ब्याङ्कर साथीहरूले धेरै ठुलो चाहिँ सहयोग गर्नुभएको छ। फलस्वरूप हामी विभिन्न कठघराकामा पनि हाम्रो वित्तीय सिस्टमलाई अत्यन्तै रिजिलियन्ट।
एकातिर राष्ट्र बैंकका गभर्नरले बैंकिङ प्रणाली मजबुत भएको दावी गरिरहेका छन् भने अर्कातिर सिद्धार्थ बैंकले गलत विवरण बुझाएर मुनाफा बाँडिरहेको छ। बैंकहरूले लगानी गरेको आम्दानी गर्नका लागि हो। बैंकहरूले नाफा पनि गर्नुपर्छ। बैंकिङ क्षेत्र पनि एउटा उद्योग हो। यो क्षेत्र मजबुत नभई अर्थतन्त्र चलायमान पनि हुँदैन। त्यसका लागि राष्ट्र बैंकले पुरस्कार र दण्डको नीति अपनाउनुपर्छ। तर सिद्धार्थ बैंकले पठाएको वितरण योग्य नाफाको विषयमा नियामक निकायले नजरअन्दाज गरेको पाइएको छ।
नेपाल राष्ट्र ब्याङ्कबाट पछिल्ला समयमा डिरेक्टिभ्सहरू, रेगुलेसनहरू जुन परिमार्जन हुँदै आएका छन्, त्यसले पनि ब्याङ्किङ इन्डस्ट्रीलाई एउटा साउथ एसियामा एक लेभलको चाहिँ स्ट्रङ ब्याङ्किङ इन्डस्ट्री चाहिँ नेपालको रहेको छ। त्यसमा चाहिँ हामीले वास्तवमा सेन्ट्रल ब्याङ्कलाई प्रति हामी आभारी हुनैपर्छ र हामीले पनि एज अ ब्याङ्क ब्याङ्करको हिसाबले प्रुडेन्समा, गभर्नेन्समा, कम्प्लायन्समा सधैँ नै हामी नेपाल राष्ट्र ब्याङ्कले जारी गरेका मार्गदर्शन, नीति निर्देशन, डाइरेक्टिभ्सहरू सबैलाई पालना गरेर नै अगाडि बढिरहेकै छौँ।
राष्ट्र बैंक जस्तो नियामकीय निकायले लाभांश वितरणमा नजरअन्दाज गर्नुले उनीहरूको भूमिकामाथि पनि गम्भीर प्रश्न उठेको छ। लाभांश वितरणमा नियामक निकायलाई पनि प्रभावमा पार्न सक्ने खुबी भएका मानिस सिद्धार्थ बैंकका अध्यक्ष मनोज कुमार केडिया त होइनन् भन्ने अर्को रहस्य यहाँ देखिन्छ। सिद्धार्थ बैंकसँग पर्याप्त वितरण योग्य नाफा नभएको उसकै गएको आर्थिक वर्षको अपरिष्कृत वित्तीय विवरणबाट देखिएको थियो। गएको आर्थिक वर्षको अन्त्यसम्ममा बैंकले 3 अर्ब 1 करोड रुपैयाँ खुद नाफा गरेको थियो। सोही अनुसार बैंकसँग वितरणका लागि 36 करोड 66 लाख 60 हजार रुपैयाँ मात्रै रहेको हो। बैंकले आफ्नो खुद नाफा बाँडफाँड हिसाब खातामा प्रष्ट रूपमा 2.60 रुपैयाँ मात्रै वितरणका लागि उपलब्ध रहेको बताएको थियो। तर बैंकले 4 रुपैयाँ प्रति किता सेयर लाभांश घोषणा गर्नुले उसमाथि शङ्काको सुई सोझिएको हो।
अर्कालाई ऋण दिँदाखेरि ठिक खस्रो भाषामा घुस नखाने, ग्राहक चाहिँ असल हुनुपर्ने, उसको कमाई असल हुनुपर्ने र त्यसपछि उसको धितो असल हुनुपर्ने। यदि 5 सिद्धान्तलाई जसले मानेनन्, विगतका ब्याङ्करहरू जेलमा गए। त्यसकारण मैले यो गुरु मन्त्र सबैले जाने कुरा हो, मैले मात्रै जाने कुरा होइन, तर जसले जानेनन् जेल गए। अनि अब यो अचम्म लाग्दै लाग्दै जाँदाखेरि आजकल चाहिँ राष्ट्र ब्याङ्कले ब्याङ्कका अध्यक्ष, सञ्चालक, सिओसँगको छलफलमा अब लाभांशको धेरै आश नगर्नुहोस्, के अरे आफ्नो सिओलाई लाभांशको लागि धेरै दबाब नदिनुहोस् भनेको सुन्दा मलाई चाहिँ अचम्म लाग्छ।
नेपालको ब्याङ्किङ इन्डस्ट्रीको रिटर्न अन इक्विटी घटिरहेछ, जुन किसिमले बाहिर अलिकति कुरा हुने गर्थ्यो, अहिले आएर 9%को हाराहारीमा रिटर्न अन इक्विटी छ र त्यसले गर्दाखेरि चाहिँ हाम्रो अलिकति सबैबाट चाहिँ अलिकति एउटा लेभलको कन्फिडेन्स घट्न गइरहेको हामीले देखाएका छौँ। र आजको दिनमा हामीले जति कन्ट्रिब्युट गरेको छौँ त्यो अनुसार चाहिँ त्यो खालको चाहिँ अटेन्सन हामीले सायद सरकारबाट पाउन नसकिरहेको हो कि बाहिरी क्षेत्रबाट भन्ने कुरा चाहिँ हामीलाई लागिरहेको छ।
बैंकहरूले आन्तरिक लेखा परीक्षणको रिपोर्ट र अन्तिम लेखा परीक्षणको प्रारम्भिक रिपोर्टका आधारमा राष्ट्र बैंकको बैंक सुपरिवेक्षण विभागसँग लाभांशका लागि अनुमति माग गर्दछन्। राष्ट्र बैंकले सामान्यतया बैंकले देखाएको नाफाबाट नियामकीय प्रोभिजनहरू, कर्मचारी खर्च र विभिन्न प्रकारका जोखिमका लागि पर्याप्त प्रोभिजनिङ गरेपछि मात्रै प्रस्तावित लाभांश घोषणाका लागि अनुमति दिन्छ। खराब कर्जाका लागि पर्याप्त जगेडा गरेर मात्रै राष्ट्र बैंकले लाभांश बाँड्न अनुमति दिने गरेको छ। राष्ट्र बैंकले गर्न लगाएको नियामकीय प्रोभिजन अन्तिम लेखा परीक्षकले समेत राष्ट्र बैंकको नियामकीय प्रोभिजनिङ परिवर्तन गर्न पाउँदैनन्। सामान्यत अपरिष्कृत वित्तीय विवरणको तुलनामा बैंकहरूको अन्तिम लेखा परीक्षणका क्रममा नाफा घट्ने गर्दछ। तर अन्तिम लेखा परीक्षणका क्रममा सिद्धार्थ बैंकको वितरण योग्य नाफा करिब 20 करोडले बढेको देखिएको छ। यही हो सिद्धार्थ बैंकले वितरण योग्य नाफामा अङ्कको चलखेल गरेको कुरा। यही विषय लिएर हामी पुस 2 गते मंगलबारका दिन सिद्धार्थ बैंकको केन्द्रीय कार्यालयमा पुग्यौं। त्यसको आधा घण्टापछि प्रवेश भण्डारी नामका मानिस सम्पर्कमा आए। आफूले पहिले मिडिया हेर्दै आएको बताउने उनै भण्डारीले आफ्नो पद चाहिँ खुलाएनन्। त्यसदिन उनै भण्डारीले माथिको जिम्मेवार व्यक्तिहरू बैठकमा भएकोले समय नमिलेको भन्दै हामीलाई फर्काए। त्यसपछि उनै भण्डारीको मोबाइल नम्बर 9864517305 को व्हाट्सएप नम्बरमा हामीले बारम्बार सम्पर्क गरिरह्यौँ। लगातार 3 दिन हामी उनै भण्डारीसँग सम्पर्कमा रह्यौँ। त्यसपछि पुस 4 गते बिहिबारका दिन हामीले फेरि दिउँसो 2:45 बजेतिर यस विषयमा पुनः सम्पर्क गर्दा उनै प्रवेश भण्डारीले कुरा गर्दैछु भन्दै फोन राखे।
पक्कै पनि दर्शकवृन्द, सिद्धार्थ बैंकका अध्यक्ष मनोज कुमार केडिया हुन्। केडिया यति कार्पेटदेखि बैंक तथा वित्तीय संस्था र सिमेन्ट उद्योगहरूका मालिक पनि हुन्। उनको bridge cement, bridge safety glass, Hindu Shankar चिनी उद्योग, Sitaram Gokul milk, Asia Concreto, Shree steel आदिमा मुख्य लगानी रहेको छ। यति धेरै बैंक तथा वित्तीय संस्थादेखि कलेजसम्म लगानी गरेका उनै केडिया भने विवादित पात्र मात्र होइनन्, वन मासेको आरोपमा फौजदारी मुद्दाबाट उन्मुक्ति पाएका थिए। त्यो कसरी, त्यसको भित्री कथा देखाउनेछौँ एकैछिनको विश्रामपछि। दर्शकवृन्द, हामीले तपाईलाई यस अघिको श्रृङ्खलामा एनपिएलमा फ्रेन्चाइज टिम खरिद गर्नेदेखि किर्तिपुर क्रिकेट मैदानका भित्तोभरि उधुम विज्ञापन गर्नेहरूको विवरण देखाएका थियौँ। क्रिकेट मैदानमा 1xBet जस्ता जुवा खेलाउनेहरूदेखि सस्तो लोकप्रियताका लागि विज्ञापनको बाढी बगाउनेहरूको जानकारी पनि गराएकै हौँ। यस्ता अनुहारहरूमा सयौं लगानीकर्ताहरू मध्येमा सबैभन्दा बढी विवादित पृष्ठभूमि भएको एउटा बैंक हो सिद्धार्थ बैंक। सिद्धार्थ बैंकले वितरण योग्य लाभांशमा 20 करोड बढाएर शङ्कास्पद विवरण राष्ट्र बैंकमा पठाएको पाइएको छ भने यही बैंकका अध्यक्ष मनोज कुमार केडिया सहितका मानिसहरूमाथि पाल्पामा गैर कानुनी ढङ्गले चुनढुङ्गा उत्खनन गरेको अभियोगमा फौजदारी मुद्दा यसरी झेलेका थिए।
सिद्धार्थ बैंकका मालिक तथा बीएस सिमेन्टका सञ्चालक उनै केडियाले सञ्चालन गरेको सिमेन्ट उद्योगले राष्ट्रिय वन क्षेत्रमा गैरकानुनी रूपमा दोहन गरेको भन्दै उनी सहितका मानिसहरू विरुद्ध फौजदारी मुद्दा लागेको थियो। उनै केडियाको स्वामित्वमा रहेको सिद्धार्थ मिनरल्स प्राली र बीएस सिमेन्ट उद्योगले गैरकानुनी रूपमा वन क्षेत्र अतिक्रमण गरी उत्खनन गरेका हुन्। वन ऐन विपरीत वन मास्ने उनै केडिया विरुद्ध डिभिजन वन कार्यालय पाल्पाले सरकारी वकिल कार्यालय हुँदै अदालतमा अभियोग पत्र दर्ता गराएको थियो। अभियोग पत्रमा दुई मुद्दामा केडियालाई प्रति मुद्दा 7 वर्षका दरले 14 वर्ष कैद सजाय माग गरिएको थियो भने एउटा मुद्दामा केडिया पक्राउ समेत परेका थिए। डिभिजन वन कार्यालय पाल्पाले दायर गरेको मुद्दामा सिद्धार्थ बैंक तथा बीएस सिमेन्टका सञ्चालक मनोज कुमार केडिया सहितका मानिसहरू विरुद्ध वन मासेको अभियोग लगाएको थियो। काठमाडौँ महानगरपालिका वडा नम्बर 13 कालीमाटी घर ठेगाना भएका उनै केडिया सञ्चालक रहेको बीएस सिमेन्ट उद्योगले पाल्पाको माथागढी नगरपालिका 5 धमीगामा वन मासेको थियो। यही धमीगामा पर्ने खानी क्षेत्रमा भोगाधिकार भन्दा करिब 9 हेक्टर बढी क्षेत्रफलमा गैरकानुनी ढङ्गले उत्खनन गरेको अभियोग लागेको थियो। गैरकानुनी रूपमा वन मासेको प्रारम्भिक प्रतिवेदनमा यस्तो कुरा उल्लेख भएको छ, यो हेर्नुहोस्। दायर मुद्दामा उनको उद्योगले भोगाधिकार लिएको जम्मा 4.88 क्षेत्रफल हो, तर उनले करिब 9 हेक्टर राष्ट्रिय वन क्षेत्र उत्खनन गरी दोहन गरेका थिए। उनले भोगाधिकार भन्दा बढी क्षेत्रफलमा चुनढुङ्गा उत्खनन गरेको डिभिजन वन कार्यालय पाल्पाले प्रारम्भिक प्रतिवेदनमा उल्लेख गरेको छ। यसरी गैरकानुनी रूपमा वन ऐन विपरीत धन्दा जो कोहीले गरे पनि दण्डित हुने वन ऐनले प्रष्ट व्यवस्था गरेको छ। डिभिजन वन कार्यालय पाल्पाले अभियोग पत्रमा उल्लेख गरिए अनुसार 93,15,600 घनफिट चुनढुङ्गा उनले गैरकानुनी रूपमा उत्खनन गरेका थिए। उनीमाथि लगाइएको अभियोग पत्रमा वन नियमावलीले गरेको व्यवस्था अनुसार 10,33,32,197 रुपैयाँ बिगो कायम गरिएको थियो। तर स्वीकृत माइनिङ स्किम अनुसार भने बिगो रकम 44,62,39,450 रुपैयाँ कायम भएको थियो। पटक पटक संशोधन गरिएको अन्तिम बिगोमा 4 करोड 15 लाख रुपैयाँ कायम गरिएको छ। डिभिजन वन कार्यालयद्वारा पक्राउ गरिएका बीएस सिमेन्ट उद्योगका मालिक केडियाले भोगाधिकारभन्दा बाहिर उत्खनन गरेको स्वीकार्दै 4 करोड रुपैयाँ भुक्तान गरिसकेको पनि बयान दिएका थिए। यस्तो गैरकानुनी धन्दामा बीएस सिमेन्ट तथा सिद्धार्थ बैंकका सञ्चालक पर्सा जिल्ला वीरगञ्ज महानगरपालिका वडा नम्बर 7 बस्ने ताराचन्द्र केडियाका छोरा, स्थायी ठेगाना काठमाडौँ महानगरपालिका वडा नम्बर 1 बस्ने वर्ष 56 का मनोज कुमार केडिया र उनकी श्रीमती सोभिता केडिया, रूपन्देही जिल्ला सिद्धार्थ नगरपालिका वडा नम्बर 7 का प्रहलाद अग्रवालका छोरा, काठमाडौँ महानगरपालिका वडा नम्बर 1 कमलादी बस्ने वर्ष 52 का राजेश कुमार अग्रवाल र काठमाडौँ जिल्ला वडा नम्बर 13 कालीमाटी बस्ने केदारनाथ अग्रवालका छोरा काठमाडौँ महानगरपालिका वडा नम्बर 1 कमलादी बस्ने वर्ष 61 का जगदीश अग्रवाल लगायतका व्यक्तिहरू संलग्न थिए। उनीहरू विरुद्ध डिभिजन वन कार्यालय पाल्पाले आपराधिक दायित्व हुने भन्दै प्रतिवादी ठहर गरेको थियो।
पाल्पा जिल्ला माथागढी गाविस वडा नम्बर 5 स्थित श्री बीएस सिमेन्ट इन्डस्ट्रिज प्रालीले आफ्नो उद्योग सञ्चालनार्थ नेपाल सरकारबाट करिब 4.88 हेक्टर क्षेत्रको भोगाधिकार प्राप्त गरिएको थियो। यस कार्यालयको वन अधिकृत सहितको टोलीहरूले उक्त उद्योगले प्राप्त गरेको क्षेत्रको अनुगमन गर्दा चाहिँ उसले प्राप्त गरेको भोगाधिकारभन्दा बढी क्षेत्रमा करिब 9.64 हेक्टर क्षेत्रमा वन क्षेत्रको अतिक्रमण गरेको देखिएको कारणले गर्दाखेरि उक्त कसुरमा यस कार्यालयबाट थप अनुसन्धान भई उक्त उद्योगले चाहिँ बिना इजाजत वन क्षेत्रको अतिक्रमण गरी वन पैदावारका ओसार पसार गरेको भेटिएको कारणले गर्दाखेरि उक्त उद्योग लगायत उक्त उद्योगका सञ्चालकहरूलाई करिब 4,15,69,000को बिगोको माग दाबीसहित सम्मानित जिल्ला अदालत पाल्पामा तत्कालीन अवस्थामा मुद्दा दायर गरिएको हो।
डिभिजन कार्यालयले वन मास्ने धन्दामा संलग्नहरूलाई बढीभन्दा बढी बिगो दाबीसहित मुद्दा दायर गरिएको बताउँछन्। डिभिजन वन कार्यालय पाल्पाका अनुसार उनीहरू विरुद्ध वन पैदावार उत्खनन, ओसार पसार तथा बिक्री वितरण गरेको भन्दै वन ऐन 2076 को दफा 49 को खण्ड ग अनुसार कसुरमा 5 वर्ष र दफा 49 खण्ड च र छ अनुसार 9 वर्ष कैद सजाय माग गरिएको थियो। साथै बिगो दोब्बर हुने हुनाले 8,31,39,534 रुपैयाँ बिगो मागदाबी सरकारी वकिल कार्यालय पाल्पाको थियो। त्यति मात्रै होइन, केडियाको समूहले एकै वारदातमा एक भन्दा बढी कसुर गरेको देखिन आएकाले मुलुकी अपराध संहिता ऐन 2074 को दफा 43 को उपदफा 1 अनुसार एकीकृत कसुर समेत आकर्षित हुने डिभिजन वन कार्यालय पाल्पाको दावी छ। डिभिजन वन कार्यालय पाल्पाले थप डेढी सजाय समेत माग गरिएको थियो। त्यो भनेको थप 3.5 वर्षको सजाय हो। यो मुद्दामा केडिया समूहलाई 9 वर्ष कैद सजाय माग भएको छ। तर जिल्ला अदालत पाल्पाले 9 वर्ष कैद सजाय माग भएको मुद्दामा केडिया सहितको समूहलाई पैसा र पावरकै भरमा वन मास्ने मुद्दामा उन्मुक्ति पाएको खुलेको छ।
हो दर्शकवृन्द, केडिया र उनका सारथीहरू कस्ता चरित्रका मानिस हुन् भन्ने कुरामा तपाईँ पनि धेरै हदसम्म प्रश्न हुनुभयो होला। उनी र उनले नेतृत्व गरेको सिद्धार्थ बैङ्कले एनपिएलमा टाइटल स्पोन्सर गरेकै भरमा उनीहरूलाई अपराधबाट उन्मुक्ति कदापि दिनुहुन्न, किनकि खेल क्षेत्र र अपराधको विषय फरक फरक पाटो हुन्। कानुनको नजरमा केडिया समूह फौजदारी अभियुक्त ठहरिएका मानिसहरूको समूह हो। उनै अभियुक्तहरूले नेतृत्व गरेको बैङ्कले क्रिकेटमा लगानी गर्नु पनि अपराधलाई छिपाउनु सरह हो। क्रिकेटको महाउत्सवमा उनीहरूले लगानी गरेको विषय छन्, त्यसप्रति लगानीको विषय हाम्रा लागि आपत्ति कदापि होइन। तर एनपिएलको छायामा अपराधलाई छिपाउनु कानुनी राज्यमा कदापि स्वीकार्य हुन सक्दैन। यही तथ्यको कसीमा उभिएर हामी पाल्पामा वन मासेको आरोपमा फौजदारी अभियोग लागेका मनोज केडिया सहितका मानिसहरूलाई उन्मुक्ति कसले दियो र किन दियो, त्यसको भित्री कथाको थप सन्दर्भ अर्को श्रृङ्खलामा देखाउनेछौँ। आज अपरेसन सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्कार।
Sponsored by NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।